हामी पछिल्लो समय पत्रकार शालिग्राम पुडासैनीको आत्महत्यासँग सम्बन्धित समाचारको निरन्तर अपडेटमा छौँ। दर्शकवृन्द, चितवनको कंगारू होटलमा झुन्डिएको अवस्थामा मृत भेटिएका माउन्टेन टेलिभिजनका पत्रकार शालिग्राम पुडासैनीले गर्लफ्रेन्डसँग भेट्न छुट्टै कोठा लिएको नयाँ तथ्य फेला परेको छ। श्रीमती सम्झना घिमिरेसँग बालाजु माछा पोखरीमा कोठा लिएर बस्ने पुडासैनीले बिदा र फुर्सदको समयमा प्रेमिकालाई भेट्न टोखा नगरपालिका वडा नम्बर 11 महादेव टार्की गोमा नेउपानेको घरमा कोठा भाडामा लिएको फेला परेको छ। महानगरीय प्रहरी परिसरको टोलीले पुडासैनीको कोठाबाट पुडासैनी र उनकी प्रेमिकाको फोटोसहित केही कागजात बरामद गरेको छ। प्रहरीले टोखा नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष उत्तम अधिकारीको रोहबरमा गत बिहिबार कोठा खोलेर खानतलासी गरेको थियो। पुडासैनीले एकजना केटीसँग खिचेको फोटो, लाल पूर्जा, सेयर प्रमाणपत्र, सुन किनेको बिल लगायत सामग्री बरामद गरेको रोहबरमा बसेका वडाध्यक्ष अधिकारीले बताएका छन्। प्रहरीले खबर गरेपछि गएका हौँ, अधिकारीले भने। कोठामा पुडासैनी सहित एक केटीको फोटो सहितका कागजात प्रहरीले बरामद गरेको छ। प्रहरीले उक्त फोटो पुडासैनीले आरोप लगाएकी अस्मिता कार्कीको हो या अन्य कसैको हो खुलाउन चाहेन। महानगरीय प्रहरी परिसरका एसएसपी उत्तम सुवेदीले अनुसन्धानमा रहेको विषयमा बोल्न नमिल्ने बताएको छ। अनुसन्धान सकिएपछि सबै विषय प्रष्ट बाहिर आउँछ, सुवेदीले भने। अनुसन्धान भइरहेको विषयलाई मिडियाले पनि बाहिर नल्याउँदा राम्रो। पुडासैनी मृत्युको खबर सामाजिक सञ्जालबाट थाहा पाएपछि घर धनीले प्रहरीलाई खबर गरेको थियो। गत बिहिबार प्रहरीले उक्त कोठा खोलेर केही सामान बरामद गरेको हो। पुडासैनीले गत फागुनदेखि उक्त घरमा कोठा भाडामा लिएको घरधनी नेउपानेले बताइन्। पुडासैनी राति बस्ने नभएर दिउँसोमा त्यहाँ पुग्ने गरेका थिए। शनिबारको दिन दिउँसोमा एकजना केटी लिएर 1-2 हप्तामा आउनुहुन्थ्यो, नेउपानेले शनिबार भनिन्। केटी को हो भन्ने थाहा भएन। पुडासैनीले भाडा लिएको कोठा घरको भुइँ तलामा छ। कोठाभित्र पसेर निस्केको पनि उपल्लो तलामा बस्ने घरधनीले धेरै थाहा पाउँदैनन्। पुडासैनीले कोठा भाडामा लिँदा आफू कलेज पढ्ने र काम गर्ने भएकोले कहिलेकाहीँ बस्ने बताएका थिए। पछि घरधनीले पत्रकार भएको थाहा पाएका थिए। कोठा खोज्न पुडासैनी एकजना केटी लिएर आएको नेउपानेले बताइन्। कोठा खोज्न आउँदा एकजना केटी साथी थिइन्। नेउपानेले भनिन्, को हो सोधिन। कोठा खाली भएकोले भाडामा दिएको उनले बताइन्। पुडासैनीले 2 महिनादेखिको भाडा समेत तिर्न बाँकी छ। उनले प्रति महिना 4000 रुपियाँ तिर्दै आएका थिए। गलफ्रेन्ड भेट्न भाडामा कोठा लिएको विषय प्रहरीले बाहिर ल्याएको छैन। पुडासैनीले न्युज 24 टेलिभिजनका पत्रकार रवि लामिछाने, युवराज कणेल र ओखलढुङ्गा घर भई काठमाडौँमा बस्ने अस्मिता कार्कीका कारण आफू आत्महत्या गर्न बाध्य भएको आरोप लगाउँदै गरेको भिडियो रेकर्ड उनको मृत्युपछि सार्वजनिक भएको थियो। लामिछाने, कणेल र कार्की अहिले जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतमा छन्। मुलुकी अपराध संहिता ऐन 2074 को भाग 2 परिच्छेद 12 अनुसार आत्महत्या गर्न दुरुत्साहन गरेको आरोपमा अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। पत्रकार पुडासैनीको मृत्यु, लामिछाने र कणेल पक्राउ परेको विषयलाई लिएर अहिले सडकदेखि सदनसम्म बहस भइरहेको छ। लामिछानेका समर्थकले उनलाई फसाउन लागेको भनेर सडक आन्दोलनमा छन्। उता प्रहरी हिरासतमा रहेका लामिछाने आफू असुरक्षित रहेको पत्रकार टेक नारायण भट्टराईसँगको भेटमा बताएको अडियो रेकर्ड सार्वजनिक भएको छ। प्रहरीले पुडासैनी र अस्मिता बीच भएका फेसबुक तथा एसएमएस संवाद पनि अध्ययन गरिरहेको छ। घटनाको अनुसन्धान भइरहेको बेला प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल पनि चितवन पुगेर भेटघाट गरेका छन्। लामिछाने आफू असुरक्षित भएको बताएको सार्वजनिक भएपछि खनालले भेटेका हुन्। दिलीप पौडेलले लेखेको यो समाचार आजको नागरिक दैनिकबाट साभार गरिएको हो। त्यस्तै टेलिभिजन प्रस्तोता रवि लामिछानेको पक्षमा काठमाडौँमा बृहत प्रदर्शन भएको छ। चितवन प्रहरीको हिरासतमा रहेका लामिछानेको रिहाईको र न्यायको लागि भन्दै उनका समर्थकले राजधानीको नयाँ बानेश्वरमा प्रदर्शन गरेका हुन्। बानेश्वरमा रविको पक्षमा जम्मा भएकाहरूले निर्दोष व्यक्तिलाई फसाउन खोजेको आरोप लगाए। लामिछानेलाई प्रहरीले आज अदालतमा पेश गर्दैछ। त्यसअघि चितवन सहित देशका विभिन्न स्थानमा रविको निशर्त रिहाईको माग गर्दै प्रदर्शन भएको हो। प्रदर्शनका क्रममा पुण्य गौतममाथि पनि केही समर्थकले हातपात गरेका छन्। पूर्व सहकर्मी शालिग्राम पुडासैनी प्रकरणमा रवि सहितका 3 जनामाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। तर रविका समर्थकले भने भ्रष्टाचार व्यथितिबारे बोल्ने लामिछानेलाई फसाउन खोजेको भन्दै पक्राउको विरोध गरिरहेका छन्।
र हामी हार्दैनौँ पनि। सरकारले आँखा खोलेर सत्य तथ्यलाई अत्यन्तै पारदर्शी रूपमा यो नागरिकहरूले बुझ्ने गरी नागरिकहरूको आँखामा भ्रम नछरिकन सत्य तथ्यलाई सार्वजनिक गरोस्, हाम्रो यति मात्रै माग। हामी पनि चाहन्छौँ। हामी कानुनभन्दा माथि छौँ हामी भन्दैनौँ, तर नेपाल सरकारले आज कानुनको विश्वासलाई पनि तोडेको अवस्था देखिएको छ। प्रहरी प्रशासनको विश्वासलाई पनि घटाएको अवस्था छ। आज धेरै घटनाहरू लुकाइदिँदा, निर्मला पन्त जस्ता घटनाहरू छानबिन नगर्दा, सुनकाण्डलाई निलिदिँदा, एनसेल कल जस्ता, मेलम्चीका खानेपानी जस्तालाई झिसमिस पारिदिँदा हामीलाई डर लागेको, हामीलाई शङ्का लागेको, हामीलाई विश्वास नभएको मात्रै हो। तर पनि हामी कानुनी राज्यमा विश्वास गर्ने यो नागरिक, सचेत नागरिक नेपाली भएको हुँदा हामीलाई सत्य तथ्य सार्वजनिक गर्नको लागि एउटा नागरिकले गर्नुपर्ने सहयोगको लागि हामी सरकारलाई सहयोग गर्न तयार छौँ। हामी ढुङ्गामुढा चाहँदैनौँ, हामी टायर बाल्न पनि चाहँदैनौँ। अहिले सरकारमा बस्ने 30औं वर्ष, 50औं वर्ष, 100औं वर्ष शासन गर्ने शासक शोषकहरूले सिकाएको बाटो अब हामी हिँड्न चाहँदैनौँ। हामी शान्ति चाहन्छौँ, हामी शान्ति चाहन्छौँ। हामी शान्तिपूर्ण भेला हुँदा कसैलाई टाउको दुख्छ भने 2 रुपियाँको सिटामल किनेर खाँदा हुन्छ। हामी शान्तिपूर्ण भेला गरिरहँदा कसैको मुटुमा ढ्याङ्ग्रो ठोकिन्छ भने मुटु हार्ट एट्याक भएर मुटुको गति बन्द भएर मरे हुन्छ। हामी शान्तिपूर्ण हाम्रो आवाजहरू निकाल्दै गर्दा कसैले दमन गर्न खोज्छ भने त्यहाँनिर चाहिँ हामी प्रतिकार गर्छौँ विचारले। हामी विचारले प्रतिकार गर्छौँ, हामी विचारले बहस गर्छौँ, हामी विचारले छलफल गर्छौँ। यदि बहस गर्नु छ भने प्रधानमन्त्रीज्यू आउनुहोस्, हामी बहस गर्न तयार छौँ। कानुन मन्त्रीज्यू आउनुहोस्, हामी बहस गर्न तयार छौँ। हामी सबैसँग बहस गर्न तयार छौँ। अब जनता भेडा होइनन्। अब जनताले तपाईहरूले भनेको बाटो, तपाईहरूले सिकाएको हतियार बोक्नेवाला छैनन्। त्यसैले हामीलाई अहिले न्याय चाहिएको छ। हामी इमान्दार छौँ, हामी शान्तिपूर्ण भेला भइरहेका छौँ। हाम्रो लागि कृपया प्रहरी प्रशासनले दुःख नगर्दा हुन्छ। मैले अस्ति चितवनको कार्यक्रममा पनि मैले बोलेको थिएँ, हामीलाई दुईटा प्रहरी भए पुग्छ, एउटा महिला प्रहरी, एउटा पुरुष प्रहरी। हामी उच्च सम्मान गर्छौँ यो प्रहरी प्रशासनको, जो राष्ट्र सेवक भएर नेपाली नागरिकको सुरक्षाको लागि खटिएको छ भने हाम्रो सल्युट रहन्छ। अन्यथा आफ्नो जिम्मेवारी भन्दा बाहिर गएर ढुङ्गा प्रहरीले हिर्काउने, लाठी प्रहरीले लगाउने, असुर ग्यास छोड्ने, पानीका छर्रा तयार गर्ने गर्छ भने प्रहरी प्रशासनप्रति पनि हामी विश्वास गर्न सक्दैनौँ। त्यसैले म भन्दैछु, प्रहरी प्रमुख आइजिपी सर्वेन्द्र खनालज्यूलाई म 10 औँला जोडेर विनम्र अनुरोध गर्दछु, तपाईँका प्रहरी प्रशासनहरूलाई अपराधी खोज्नको लागि तैनात गरेर पठाउनुहोस्। चितवनको कंगारू होटलको वरिपरि पठाउनुहोस्, तपाईँले परिचालन गर्नुहोस्, त्यहाँनिर खोज्नुहोस् हत्यारा, ती अपराधीहरू जसले यी यस्ता घटनाहरू घटाइरहेका छन् त्यहाँनिर परिचालन गर्नु हामीलाई आवश्यक छैन, हाम्रा लागि आवश्यक छैन। हामी आफ्नो सुरक्षा आफै गर्न सक्छौँ। हामीलाई आफ्नो सुरक्षा आफै गर्न सक्ने शिक्षा, सिकाइ, संस्कार हामीले पाएका छौँ। र यति भन्दै गर्दा मैले आज यहाँहरू सबैमा म अनुरोध गर्दछु, हामी न्यायको लागि आवाज हो यो हाम्रो। रवि एउटा पात्र हो, युवराज पनि एउटा पात्र हो, अस्मिता पनि एउटा पात्र हो। यस्ता हजारौं पात्रहरू, निर्दोष पात्रहरू विभिन्न कारागारमा हामीलाई आवाज भएको छ। यस्ता पात्रहरूको आवाज नदबाउनको लागि हामी सरकारसँग हार्दिक हार्दिक अनुरोध गर्दछौँ, सत्य तथ्य छानबिन गर्दा दोषीलाई कारबाही होस्, हामी कारबाही नहोस् भन्दैनौँ। दोषी प्रमाणित हुन्छ भने कारबाही होस्, दोषीलाई सम्मानपूर्वक बाँच्नको लागि उसको चरित्र हत्या नगरोस्। त्यहाँबाट निस्किँदै गर्दा त्यो अस्मिता बाहिर आएर यदि उनले आत्महत्या गर्नु पर्यो भने यो सरकार जिम्मेवार हुनुपर्छ। तसर्थ मैले फेरि पनि भन्दैछु, अस्मिताको अस्मिता आज लुटिएको छ। आज सामाजिक सञ्जालमा उनका गोप्य गोप्य सन्देशहरू छरपष्ट राख्ने पनि अपराधीहरू हुन्, तिनलाई पनि हामी छोड्नेवाला छैनौँ, तिनलाई पनि हामी माफ गर्नेवाला छैनौँ। किनभने ती अस्मितालाई मैले भेटेर आएको छु। उनी रोएकी छन्, उनी चिन्तित छन्, म भोलि बाँच्दाखेरि मलाई समाजले के भन्छ भनेर उनलाई ठुलो चिन्ता यो सामाजिक सञ्जालमा छरपष्ट गरिएको सन्देशहरूले भनिरहेको छ। तसर्थ म अझै पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरूमा हार्दिक अनुरोध गर्दछु, त्यो छोरीलाई पनि बाँच्न अधिकार चाहिन्छ, उसलाई पनि न्याय चाहिन्छ, उसको न्यायको लागि पनि हामीले आवाज यति भन्दै म आज चितवन जाँदैछु। 7 दिनसम्म चितवनमै बसेर आएको हो। चितवनमा हामी गएर कार्यक्रम गर्दै जाँदा हामीलाई राजावादीको आरोप पनि लगाइयो, के के आरोप लगाइयो, हामीलाई कसले के आरोप लगाउँछसँग हामीलाई समस्या छैन। सबैले जे आरोप लगाउँदा पनि हामीलाई केही फरक पर्दैन। हामी सत्यको लागि लड्छौँ, न्यायको लागि लड्छौँ, शान्तिपूर्ण लड्छौँ, हाम्रो आवाज निकाल्छौँ, निकाल्छौँ, निकाल्छौँ भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
सत्य, तथ्य अनि निष्पक्ष समाचार प्रवाहको गतिमा हाम्रो हातेमालो। अब छिट्टै हाम्रो हातेमालो.कमलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिहाल्नुहोस्।